फागुन 1 गते महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको तपाईँको झापा चन्द्रगढी एयरपोर्टदेखि काठमाडौँ फिर्ती सवारी छ, जुन पोहोर सालको फागुन 25 गते 25औं लाख जनताले जुन स्वागत गरेको थियो नि, त्योभन्दा बढी जनताले स्वागत गर्नेवाला छन्। त्यस बेला हेरौँला यो सरकारले के गर्नेछ, किनभने देश राजामय भएको छ, जनताले हिन्दू अधिराज्य चाहेका छन्, जनताले संहिता स्पष्ट रूपले खारेजी चाहेका छन्। यो अवस्थामा जबरजस्ती यही संहितालाई बलियो बनाउँछु भन्दै हिँड्ने नयाँ खरानी धसेका पुरानै जोगीहरू, नयाँ खरानी धसेका पुरानै जोगीहरू, प्रचण्डको एजेन्डा बोकेर हिँडेका नयाँ भनौँ त पार्टीहरूलाई म यहीँबाट चेतावनी दिन चाहन्छु, यस खालको भुलभुलैयामा नेपाली जनतालाई पारेर फेरि पनि यो देशमा
तपाईँहरूको यो के लाइभ हो, गेटमा गर्ने होइन नि त, पर हो के गर्नु तपाईँले?
यो यहाँ हुने गर्छ। हामीले धेरैचोटि गरेका छौँ, यो गेट होइन त।
कसले अनुमति दिएको हो र?
अनि मिडियाले त्यो अनुमति के दिनुपर्छ? बाहिर यहाँ कसरी दिनु?
होइन,
तपाईँ कुरा गर्नुहोस्, हामीले धेरैचोटि
यहाँ।
यहाँ अन्तर्वार्ता गर्दै गर्दा हाम्रो मनोज सापकोटालाई भित्र बोलाउनु भएको छ। उहाँको सहमतले गर्दा पनि होला। हामीले आह्वान गर्न चाहन्छौँ, यो देशमा शान्ति आउनुको लागि हामी नेपाली जनताहरू राष्ट्रको लागि एकजुट हुनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
हामी अहिले भर्खरै दुर्गा प्रसाईजीलाई भेटेर आएका छौँ। देशमा राजासहितको हिन्दू अधिराज्य नआएसम्म त्यो चुनाव हुन नदिने पक्षमा दुर्गा प्रसाईको अडान जारी छ। चुनाव निकास होइन, चुनाव विनाश हो। नेपाली जनताले चाहिँ चुनाव खोजेका छैनन्,
चुनाव चाहन्छौँ, तर राष्ट्रको पहिला पुनर्स्थापना गरौँ न अनि चुनावमा जाउँ भन्ने कुरा हो। चुनाव चाहिँ अझै बाँकी छ 20-22 दिन, त्योभन्दा अगाडि नै राजा पुनर्स्थापना गरौँ न। त्यस कारणले चाहिँ त्यो मागलाई जनताले चाहिँ एकदम व्यापक रूपमा चाहिँ यसलाई स्वीकारेका छन्।
त्यो माग नै त्यही रहेको छ दुर्गाजी।
जनताको मागलाई साँच्चीकै आवाज उठाउने व्यक्तिहरूलाई हिरासतमा राख्ने, देशमा भ्रष्ट गर्ने र देश दुर्घटना पार्ने, देश विद्युतीकरण गर्ने, सुनको कचौरामा भिख माग्नेहरू र ज्यानमाराहरूलाई जेलमा हाल्ने। आज दुर्गा प्रसाईलाई हालेको ठाउँमा भोलि हामी मिडियामा बोलिरहेका छौँ, यो दिन हाम्रो पनि नआउला भन्न हामी सक्दैनौँ। यसको विरुद्धमा हामी मात्र होइन, सबै अभियन्ताले उठाउँदा दुर्गा प्रसाईलाई किन टार्गेटमा राख्छ? दुर्गा प्रसाईलाई जसरी दुर्गा प्रसाईजीलाई जसरी वार्तामा पनि बोलाउने, अनि एकातिर मन्त्रालयमा बोला जस्तो गर्ने, एकातिर प्रहरीले हेरासत, के हो यो नाटक? त्यही त मैले भन्दैछु। नेपालको
यो नाटकमा अहिले मैले एउटा स्ट्याटस हेरेको थिएँ, तपाईँको दुर्गा प्रसाई अहिले आइएनजिओबाट फन्डेड हुन्, उनीहरू अमेरिकन र युरोपियन युनियनबाट फन्डेड भएर यो देशै तपाईँको सकाउने बाटोमा लागेका हुन्। र यस विरुद्ध उनले चर्को आवाज उठाइराख्दाखेरि विशेष गरी झापा जिल्ला अहिले चुनावी इपिसेन्टर जुन बनेको छ नि, त्यो झापा जिल्ला चुनावी इपिसेन्टर बनेको ठाउँमा दुर्गा प्रसाईले चुनावलाई उथल पुथल गर्न सक्छन्। अर्थात् झापा जिल्लामा उनले क्षेत्र नम्बर 1 देखि क्षेत्र नम्बर 5 त्यहाँ आफूले चाहेको मान्छे जिताउनलाई पनि यो सरकारले त्यो कदम चालेको हो भन्ने मैले स्ट्याटस देखेको थिएँ। हामी अहिले भर्खरै दुर्गा प्रसाईजीलाई भेटेर आएका छौँ। देशमा राजासहितको हिन्दू अधिराज्य नआएसम्म त्यो चुनाव हुन नदिने पक्षमा दुर्गा प्रसाईको अडान जारी छ। आज दुर्गा प्रसाई पक्राउको विषयलाई लिएर राप्रपादेखि लिएर सारा देशले राज्यको यो नीतिलाई, निर्वाचन आयोगको यो नीतिलाई विरोध गरिरहेका छन्। एउटा मानवको लोकतन्त्रमा हिँडडुल गर्न पाउने, विरोध गर्न पाउने, आमसभा गर्न पाउने त्यो अधिकारलाई कुण्ठित गरेर पटक पटक देश र धर्मको रक्षक भनौँ होइन, राष्ट्रवादी योद्धा जो दिनदुखी गरिबहरूको मसिया बनेका छन्, लगातार उनीहरूको पक्ष पछिल्लो 4 वर्षदेखि लडाइँ लडिरहेका छन्। दुर्गा प्रसाईको यो पक्राउप्रति हामी घोर आपत्ति जनाउँछौँ र आज ठिक 11:30 बजे माइती घरमा यसको विरोध स्वरूप हामीले ठुलो जनप्रदर्शन गर्ने चाहिँ एउटा कार्यक्रम घोषणा गरेको छौँ। हिजो भर्खर साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काजीको नेतृत्वमा हामीले दुर्गा प्रसाई लगायत पक्राउ र यावत कुरालाई लिएर र यो चुनाव निकास होइन, चुनाव विनाश हो, नेपाली जनताले चाहिँ चुनाव खोजेका छैनन् भन्ने स्पष्ट सन्देश दिइसकेका छौँ। र भित्रबाट दुर्गा प्रसाईजीले पनि भर्खरै हामीसँग त्यही कुरा गर्नुभएको छ र हामी फेरि पनि निकास नदिएसम्म, जबसम्म राजासहितको हिन्दू अधिराज्य स्थापना हुँदैन, हामी आन्दोलनमै छौँ र यो चुनाव जनता र देशको पक्षमा छैन भन्ने सन्देश दिन चाहन्छु। पशुपति।
अवश्य पनि अब यो चाहिँ नागरिक सर्वोच्चता माथि चाहिँ यो नागरिक सरकारले चाहिँ अन्याय गरेको देखिन्छ।
भोलिको भरमा चाहिँ पटक पटक दुर्गा प्रसाईलाई यही सरकारले पनि 3 पटक पक्राउ गरिसकेको छ। यो चाहिँ खेदजनक छ, आपत्तिजनक छ, किनकि अब एउटा जेनजी आन्दोलनको जगमा बनेको सरकारले नागरिकको आवाजलाई कुण्ठित गर्ने काम कदापि गर्नु हुँदैन। र अब अहिले समस्या चाहिँ भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्ने, अब यो जेनजी हत्याराहरूलाई कारवाही गर्नुपर्ने, त्यो ठुलो समस्या र चुनौती यो सरकारसँग छ। तर पनि दुर्गा प्रसाईलाई मात्रै टार्गेट गर्नु चाहिँ यो हाम्रो एजेन्डामाथिको प्रहार हामीले यसलाई सोचेका छौँ। त्यसैले दुर्गा प्रसाईलाई निशर्त अविलम्ब रिहाई गर्नुपर्छ, ससम्मान रिहाई गर्नुपर्छ र दुर्गा प्रसाईका मागहरूलाई सम्बोधन गर्नुपर्छ यो सरकारले। यो सरकार इतिहासकै बलियो सरकार हो। गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, इतिहास बनाउनुहोस्, रच्नुहोस् र आफ्नो बलियो शक्तिलाई महसुस गर्नुहोस्, किनकि तपाईँहरूलाई कुनै दलीय सिन्डिकेट छैन, तपाईँहरूले इतिहास बनाउँदै जाने हो। त्यसैले राज संस्था पहिला पुनर्स्थापना गरौँ, ज्ञानेन्द्र सरकारलाई गद्दी आरोहण गरौँ, भागेको राष्ट्रपतिलाई ससम्मान विदाई गरौँ, अनि चुनावमा जाउँ न। त्यो माग हो हिन्दू अधिराज्य राज संस्था पुनर्स्थापना गरौँ अनि चुनावमा जाउँ भन्ने कुरा दुर्गा प्रसाईको अडान यथावत छ। उहाँले अघि भन्नुभयो हामी चाहिँ बरु जेल बसिन तयार छौँ, तर सरकारले चाहिँ यो मुद्दामा ध्यान दिनुपर्छ भन्ने उहाँको आवाज हो। यो आवाजलाई समग्र नेपाली जनताले स्वीकार गरेका छन् र हामी निर्वाचन विरोधी होइनौँ, हामी चुनाव चाहन्छौँ, तर राजसंस्था पहिला पुनर्स्थापना गरौँ न अनि चुनावमा जाउँ भन्ने कुरा हो। चुनाव चाहिँ अझै बाँकी छ 20-22 दिन, त्योभन्दा अगाडि नै राजा पुनर्स्थापना गरौँ न। त्यस कारणले चाहिँ त्यो मागलाई जनताले चाहिँ एकदम व्यापक रूपमा चाहिँ यसलाई स्वीकारेका छन्।
त्यो माग नै त्यही रहेको छ दुर्गाजी।
देशव्यापी रूपमा चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईको पक्षमा आगो बलेको छ। दुर्गा प्रसाईले
तराईमा त कति ठाउँ आगै बन्यो नि, यत्रो ठुलो विरोध प्रदर्शन भएका छन्।
धेरै धेरै यो अब प्रधानमन्त्रीज्यू आफै भन्नुहुन्छ बिना रक्तपात, एउटा पनि रगत नबगाइकन हामी चुनावमा जान चाहन्छौँ। यो परिस्थितिमा त अर्को द्वन्द्व सिर्जना हुने भयो। यो यथास्थितिमा तपाईँको चाहिँ दुई तिहाई जनतालाई बाहिर राखेर गराएको चुनाव त यो अवश्य पनि द्वन्द्व निम्त्याउने चुनाव हो। त्यसैले यो चुनाव बी सरकार होइन, यो जेनजी सरकार हो। जेनजी सरकारको माग व्यवस्था फाल्ने हो, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने हो, राजा पुनर्स्थापना गर्ने हो, नागरिक सर्वोच्चता कायम गर्ने हो, भ्रष्टाचारीलाई कारवाही गर्ने हो। त्यसैले हामी यही ध्यान आकर्षण गर्न चाहन्छौँ प्रधानमन्त्रीले।
पक्कै पनि
सबभन्दा पहिला सम्पूर्ण नेपाली जनतालाई हामीले के भन्नु चाहन्छ भने हाम्रो प्रस्तुतकर्ता रस मनोज सापकोटाजीले भन्नुभइसक्यो, आज ठिक 11:30 बजे माइती घरमा निशर्त ढङ्गले दुर्गा प्रसाईलाई रिहा गर्नुको लागि सबै नेपाली जनताहरू माइती घरमा पसल भए पसलै केही समयलाई छोडेर आइदिनु होला। जनताको मागलाई साँच्चीकै आवाज उठाउने व्यक्तिहरूलाई हिरासतमा राख्ने, देशमा भ्रष्ट गर्ने र देश दुर्घटना पार्ने, देश बिक्री वितरण गर्ने, सुनको कचौरोमा भिख माग्नेहरू र ज्यानमाराहरूलाई जेलमा हाल्ने। आज दुर्गा प्रसाईलाई हालेको ठाउँमा भोलि हामी मिडियामा बोलिरहेका छौँ, यो दिन हाम्रो पनि नआउला भन्न हामी सक्दैनौँ। सरकारलाई भन्न चाहन्छु, तपाईँहरू यदि सरकार हो भने, नेपालको कानुन छ भने यो कानुनभित्र रहेर जो जसले कमी कमजोर गरेका छन् तिनीहरूलाई हिरासत, जनताले जनचेतना दिने, सचेतक बनाउने व्यक्तिहरूलाई हिरासतमा राख्ने। हामीले आवाज उठाइरहेका छौँ, हामीले प्रधानमन्त्री खोजेका होइन, मन्त्री खोजेका होइन, हामीले न्यायालय खोजेका होइन, हामीले देशलाई दुर्घटनामा जान खोज्दा देशलाई जोगाउँ, नेपाली हामी बन्न पाऊँ भनेर हामीले आवाज उठाउँदा आज हिरासतमा राख्छ भने नेपालको कानुन दैवले जानु, सरकारी काम कहिले जान्छ घाम भन्थ्यो, त्यो साँच्चै हो कि जस्तो लाग्यो। नेपालको कानुन दैवले जानु, सरकारी काम कहिले जान्छ घाम, यो अवस्थामा नेपाल पुऱ्याएका छन्। यो कानुन छ भने कानुनभित्र रहेर यो देशद्रोहीहरूलाई पहिला छानबिन गरौँ। हामी हिरासत पनि भन्दैनौँ, जेल पनि भन्दैनौँ, उनीहरूलाई फाँसी पनि भन्दैनौँ। साँच्चीकै गरेका कामलाई, उहाँहरूले गरेका देशलाई दुर्घटना सुन्दैन। फेरि नयाँ युवाहरूलाई परिचालन गरेर देश अर्काको हातमा लानु खोजेको छ। यसको विरुद्धमा हामी मात्र होइन, सबै अभियन्ताले उठाउँदा दुर्गा प्रसाईलाई किन टार्गेटमा राख्छ? दुर्गा प्रसाईलाई जसरी दुर्गा प्रसाईजीलाई जसरी वार्तामा पनि बोलाउने, अनि एकातिर मन्त्रालयमा बोला जस्तो गर्ने, एकातिर प्रहरीले हेरासत, के हो यो नाटक? त्यही त मैले भन्दैछु। नेपालको
यो नाटकमा अहिले मैले एउटा स्ट्याटस हेरेको थिएँ, तपाईँको दुर्गा प्रसाई अहिले आइएनजिओबाट फन्डेड हुन्, उनीहरू अमेरिकन र युरोपियन युनियनबाट फन्डेड भएर यो देशै तपाईँको सकाउने बाटोमा लागेका हुन्। र यस विरुद्ध उनले चर्को आवाज उठाइराख्दाखेरि विशेष गरी झापा जिल्ला अहिले चुनावी इपिसेन्टर जुन बनेको छ नि, त्यो झापा जिल्ला चुनावी इपिसेन्टर बनेको ठाउँमा दुर्गा प्रसाईले चुनावलाई उथल पुथल गर्न सक्छन्। अर्थात् झापा जिल्लामा उनले क्षेत्र नम्बर 1 देखि क्षेत्र नम्बर 5 त्यहाँ आफूले चाहेको मान्छे जिताउनलाई पनि यो सरकारले त्यो कदम चालेको भन्ने मैले स्ट्याटस देखेको थिएँ। यो हुन सक्छ नि पशुपति, होइन भनौँ न। यहाँ मात्रै होइन, वीरगन्जमा दुर्गा प्रसाईको पक्षमा हिजो, अस्ति लाहानमा, हिजो काठमाडौँमा पशुपति हामीले गरेको कार्यक्रममा नेतृत्व पशुपति साई युवा शक्तिले गरेको कार्यक्रममा हजारौँ सङ्ख्यामा बाइक र्यालीहरू आए। यति धेरै जनताको असन्तुष्टिका बीच तपाईँको यो जबरजस्ती चुनावी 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 रटान जुन गर्दैछ नि, त्यो फागुन 1 गते देख्नेछौँ। फागुन 1 गते महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको तपाईँको झापा चन्द्रगढी एयरपोर्टदेखि काठमाडौँ फिर्ती सवारी छ, जुन पोहोर सालको फागुन 25 गते 25 लाख जनताले जुन स्वागत गरेको थियो नि, त्योभन्दा बढी जनताले स्वागत गर्नेवाला छन्। त्यस बेला हेरौँला यो सरकारले के गर्नेछ, किनभने देश राजामय भएको छ, जनताले हिन्दू अधिराज्य चाहेका छन्, जनताले संहिता स्पष्ट रूपले खारेजी चाहेका छन्। यो अवस्थामा जबरजस्ती यही संहितालाई बलियो बनाउँछु भन्दै हिँड्ने नयाँ खरानी धसेका पुरानै जोगीहरू, नयाँ खरानी धसेका पुरानै जोगीहरू, प्रचण्डको एजेन्डा बोकेर हिँडेका नयाँ भनौँ त पार्टीहरूलाई म यहीँबाट चेतावनी दिन चाहन्छु। यस खालको भुलभुलैयामा नेपाली जनतालाई पारेर फेरि पनि यो देशमा
तपाईँहरूको यो के लाइभ हो, यो गेटमा गर्ने होइन नि त, पर हो के गर्नु तपाईँले?
यो यहाँ हुने गर्छ, हामीले धेरैचोटि गरेका छौँ। यो गेट होइन त, अनि मिडियाले त्यो अनुमति के दिनुपर्छ?
कसले अनुमति दिएको हो र?
बाहिर यहाँ कसरी दिनु?
होइन, तपाईँ यहाँ गेट
तपाईँ कुरा गर्नुहोस्, हामीले धेरैचोटि गरेका छौँ।
यहाँ अन्तर्वार्ता गर्दै गर्दा हाम्रो मनोज सापकोटालाई भित्र बोलाउनु भएको छ। उहाँको सहयोगले गर्दा पनि होला। हामीले आह्वान गर्न चाहन्छौँ, यो देशमा शान्ति आउनको लागि हामी नेपाली जनताहरू राष्ट्रको लागि एकजुट हुनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।